माझ घरे माईली।
ओहो, भाले नि बासेछ, उज्यालो पो भइसकेछ। भुसुक्कै निदाइएछ, थकाइ लाएर आएको। आमा
हजुर।
उठ्ने होइन?
उठ्ने हो नानी।
ल आमा, अब हामी पनि जानु पर्यो, उज्यालो भइसकेछ।
एकछिन बस्नु नि नानी, चिया खाएर जानु होला। चिया पानी यसो।
पर्दैन आमा, हजुरले बास दिनु नै ठुलो भयो हामीलाई। धेरै हजुरले गुण लाउनु भयो, यो गुण त मरेर गयो भने बिर्सिँदैन। अर्काको ठाउँमा हजुरले बास दिनुभयो, धेरै हजुरबाट हामी एकदम गर्व छौँ।
यस्तो।
जानु पर्यो आमा, दिदीलाई खोज्नु छ, अहिले जान्छौँ ल।
चिया पानी खाएर गयो भने
होइन आमा, त्यो चियापानी भन्दा मिठो भइरहेछ, हामीलाई शान्ति भइरहेछ। हजुरले यसरी बास दिएकोमै धेरै खुसी लागेको छ। हजुर जस्तो मान्छे पनि हुन्छ, कुनै दिन भेटिएला के गर्ला, नभेटे पनि यसो सम्झना मनमा रहिरहन्छ आमा। अहिलेलाई गएँ है त।
हस् नानी, अब चिया खानु मन त नानी होइन।
होइन, जान्छौँ आमा, जान्छौँ। अहिले बास दिएकोमै धेरै गर्व छ के हजुरले। उज्यालो पनि सँगै भइहाल्यो। बाबु बिचरा थाकेर होला भसक्कै निदाउनु भएको छ। बाबु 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 उठ्नु, उज्यालो भइसक्यो, अब जानु पर्यो नि त।
हजुर।
उठ्नु उठ्नु उठ्नु, जाउँ अब,
उज्यालो भइसकेछ त।
उज्यालो भयो, जाउँ अब। यसो खोज्नु पर्यो नि दिदी,
म त साह्रै थाकेछु, उज्यालो भएको पनि थाहै पाएन छु, हेर्नु न।
गाह्रो भयो नि त, त्यत्रो बाटो गाडीमा आएको, धन्न बास पाइयो भन्नु न।
हो। ल अब जाउँ त नि।
ल ल जाउँ
ल भाउजू अब जाउँ नि त। बिचरा आमा कहाँ जानुभयो, उहाँलाई पनि
आमा।
हजुर।
भनेर जानुपर्ने। आमा
ल आमा, हामी जान्छौँ ल अहिले। हजुरले बास दिनुभयो ठुलो, हामीलाई त गुण लागेको छ, राम्रोसँगले बस्नु होला।
ल आमा। हो त नि,
हस्, फेरि फेरि आउँदा यही फेरि बस्नु होला।
ए भइहाल्छ नि आमा, कुनै दिन बाटो परेर आइयो भने बसौँला नि, के भयो र यति माया गर्नुभएको छ।
हुन्छ आमा।
ल अहिले गयौँ है त। हस् ल।
ल आमा ल, धेरै धेरै धन्यवाद।
दिलले त दुःख पाउनुभयो बाबु, हामीले शुद्ध दुःख पायौँ भाइ।
हजुर
भेटे त हुन्थ्यो, भेटेन भने के गर्ने, खोइ कसैले नि घर थाहा छ भन्दैन, के गर्ने होला।
त्यही त नि, अब भेटिएला।
ल बाबु जाउँ। अब त्यो बाबुले त अब एउटा घर उता भनेको थियो, यहाँ दुईवटा बाटो रहेछ बाबु, कताबाट जाउँ?
हुन्छ भाउजू। त्यही त, यताबाट सिधै जानु भन्नुभएको थियो,
यही बाटो चाहिँ जाउँ है।
त्यही बाटो त्यो धारा हुँदै जानु भन्नुभएको थियो क्या, त्यतातिर हुनुपर्छ।
अँ अँ त्यसो जाउँ, दुईजनालाई नै भेट्न पाए त हुन्थ्यो।
त्यही त नि, भन्नु पाए राम्रो हुन्थ्यो।
के होला कसो होला, घरतिर नि अब सबै लाथालिङ्ग भएर हिँडेको छ।
त्यही त नि, म पनि त्यसलाई छोडेर आएको, के गरेको छिन् अलि धेरै बाहिर बाहिर हिँड्छे, घरमा सामानहरू अब लथालिङ्ग गर्छे, सामान उ गर्न जान्दैन, के गर्नु, सबै आफूले हेर्नुपर्छ भाउजू।
त्यो त हो नि बाबु।
गाह्रो छ मलाई नि।
अनि दाइ चाहिँ कम्तीको छ र, ऊ पनि यसो भेटेपछि कुदिहाल्ने हो। मलाई नि त पेट पोलिरहेछ नि घर त्यसरी छोडेर आएकोमा। के गर्नु, जसरी नि भेट्नु परिगयो, भेटेपछि चाहिँ लिएरै जानुपर्छ है बाबु, जसरी हुन्छ। ल के गर्नु।
हुन्छ, त्यो त लिएरै जाने हो नि।
ऊ यहाँ घर देखियो, यही घरमा बाबु, ऊ यो घरमा सोधौँ एकचोटि है।
हजुर भाउजू। यतै सोधौँ न, यतै
एकचोटि सोध्नु पऱ्यो यहाँ के कसो छ, भेटिन्छ कि भेटेन।
हो। राम्रो गोरु पनि रहेछ यहाँ, बाख्रा पनि पालेर रहेछन् है।
कति रमाइलो रहेछ ठाउँ चाहिँ,
त्यही त नि, यतै हुनुपर्ने हो।
कता हो कता हो थाहा नै भएन।
यतै बोलिराख्नु भएको छ।
ल मान्छे त टनाटन हुनुहुँदैछ है।
मान्छे टनाटन भएछन्, यही हुनुपर्छ पक्कै पनि।
नमस्कार आमा।
नमस्कार सबैजनालाई नमस्कार।
अनि माझ घरे माइली दिदी घर यही हो?
यही हो।
ओहो, हामी त ठाउँमै आइपुगेछौँ नि त है।
ए हामी त हो नि,
कता हुनुहुन्छ होला खोइ देखिँदैन।
के अरे घरबेटी भित्र हुनुहुन्छ क्या?
त्यही त नि,
र त्यही घरमा नै। आमा एकचोटि बोलाइदिनु न।
त्यही त नि, बोलाइदिनुहोस् त।
बोलाउँछु अब कता छ भित्र, कता गएको छ, केही खानासाना पकाउन गएको हो कि तिहुन तरकारी खोजेछ कि के गरेछ, मैले बोलाइदिन्छु है।
हजुर हजुर, ए
हस् हस् हस्।
हुन्छ,
के गरे ओ साइला आइज बाहिर, यहाँ पाहुना आउनु भएको छ। को हो को हो चिन्दिनँ म त।
को आयो दिदी?
खै को हो को हो?
ए ठिकै छ।
ओहो नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार।
अनि हजुरहरू त यहाँको आउनु भएको रहेछ, यसरी मोज मस्ती गरेर बस्नुभएको रहेछ।
त्यही त नि,
अनि दिदी खोइ नि?
ए बारीतिर कता तरकारी गर्ने गएको।
होइन, यसले त अति पो जिस्क्याएको यसले त।
नक्कली
यसको त मैले त हेर हेर न हेर, तँलाई अहिले यहाँ आइज न, अनि मैले जानेको छु।
नक्कली खुब जानेको छु।
तँ भात खान आउँदैनस्?
अरे
तँ भात खान आउँदैनस्?
आउँछु नि,
कसरी खान्छस्? मैले तँलाई भात दिनु पऱ्यो नि।
खुबै हुन्छ।
खुबै हुन्छ अरे। यसलाई त म अझै
आऊ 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 आऊ
भेट्दैन के फेरि यो ढुङ्गा पनि खोजेको बेलामा त भेट्दैन क्या। हेर न त्यसको अनुहार।
नक्कली
अझै म नक्कली,
अँ
तँ नक्कली कि म नक्कली भन् त?
आफू
कसरी?
खुब परेछ लुङ्गी साडी लाउनु, कपाल हेर कपाल नक्कली जस्तो
अनि लुङ्गी नलाएर तेरो कटुलो म
लगाउन त।
यता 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 यता।
आऊ तिमी
तँ भात खान त आउँछस् नि?
आउँछु।
आउँछस्?
अँ
आइज त नि,
आउँछु त नि, आउँछु।
आइज। अघि त के गरेको थिइस् मलाई?
नक्कली
तँलाई त
त्यत्रो दाउरा काटेको मेहनती काटेले दाउरा काटेको फाल्छ,
तैँले काटेको थिइस्?
काटेछु नि।
अझै हेर्न, यसको थोत्नु त म
आफूलाई पढेर छुट्नु
के रे तँलाई तेरो मैले जानेको छु, खुट्टा घोचेर मात्रै तँलाई मैले जानेको थिएँ।
झ्याउसी
तेरो यसले त मलाई जहाँ गए पनि जहिले पनि जिस्क्याएर बस्छ बा। यो केटीको त खुट्टै नभाँची भएन क्या।
के भयो?
हेर्न फेरि तैँले मलाई जिस्याएको होस् हो, साँच्ची के भन्छ?
हो
यहाँ
आउन म थाहा छैन तिम्रो बानी।
तेरो अहिले म आफूभन्दा ठुलोलाई तपाईँ भन्ने कि तिमी भन्ने?
तिमी
यो केटी माथि आइदिँदा अचम्म लाग्छ कि।
आफै नक्कली हो। आज कपाल पनि कलर गरेछु, टिका पनि
अनि तँलाई लाग्छ नि त केटी मान्छे गरेर हेर न, त्यो एक कट्टु फिला पनि यति यति देखाएर अझै
लाउँछु नि। आफू झन् त पढेर रुमालले साडी बनाएको
नक्कली। हाम्रो चाहिँ काम गर्ने मान्छे लाउँछ त। यी तैँले जस्तो कट्टु लाग्छ फिला देखाएको नि हेर्न, पिक्क तेरो केटी
आफैको हो नि नक्कली
तँ नक्कली नि।
आफै होला नि।
नरे हेर हेर त्यसको फिला देखाएको हेर त।
ए अनि अरू के छ त नयाँ नौलो? हजुरको लागि हामी दुःख पाएर दिदीलाई भेट्न यहाँसम्म आएछौँ।
ल बस न, बस, बसेर गफ गर न, किन ठाडै गफ गरेको?
ल है, ल बसौँ बाबु बसौँ।
हुन्छ हुन्छ।
हामी त थकाइ लागेर ऊ त्यहाँ माथि बास बसेको नि हिजो बेलुका।
त्यही त नि, बास बसेर बल्ल बिहान बिहानै आइपुग्यो
खाना खाए खाएन त?
हिजो त्यहाँ आमाले बिस्कुट चाहिँ दिनुभएको थियो,
हेर्नु।
ए
खाइयो। राति भएको थियो आउँदाखेरि, गाडी फेरि बाटामा बिग्रेर ढिलो भएको थियो। अनि बिस्कुट चाहिँ खाइयो।
ए
अनि अहिले चाहिँ अनि यसो खोज्दै आएको, भेटिन्छ कि भने भेट्यो,
सोध्दै आएको,
ठिकै छ,
खुसी लाग्यो।
सोध्दै सोध्दै
भेटिहाल्यो। अब
होइन, यत्रो बिना अचारहरू बनाउनु लाग्नु भएको छ, के कार्यक्रम राख्नु लाग्नुभयो?
होइन, अलिकति मैले 20-50 जना मान्छे बोलाएको छु,
हजुर
हजुर।
अनि यसो खाजासाजा खाउँ भनेर बोलाएको छु कि।
हजुर।
ए
भनेपछि त यस्तो रमाइलो ठाउँमा आफ्नो जन्मथलो होला हजुरको, होइन यो?
मेरो यो पुरानो घर हो, जन्मथलो, जन्मेको यहीँ हो।
हजुर।
हजुर हजुर।
त्यही भएर त यस्तो रमाइलो ठाउँ भएरको अनि फुत्त काठमाडौँ छोडेर आउनु भएछ त। अनि फर्किने होइन?
त्यही त नि,
म अहिले तत्कालै फर्किँदैन होला।
ओहो, के गर्ने होला, हामी त माउ नभएको बाछो जस्तै हुने भयौँ त हजुरहरू नभएपछि।
त्यही त नि,
ए मनाउँदा त्यस्तो हुन्छ त।
हो त नि,
हुन्छ नि, दिदी त झन् मुटुको टुक्रा मान्छे, उहाँ नहुँदा त हामीलाई त सबै कुरै सुन्ने भइरहेछ।
हुन्छ नि अब।
अब हेर्नुहोस्, मेरो फुपू छन्, दिदी छन्, सबै सन्तान यहीँ छन्। मलाई जहाँ गए पनि तातो भात खान पाइन्छ है।
हजुर हजुर हजुर।
त्यसो भएर मलाई यही आनन्द छ।
तपाईँले यहाँ आफू मात्रै आनन्द लिएर त भएन नि त, हामीहरूको पनि यसो विचार गर्नु पर्यो नि।
हो त नि, पऱ्यो नि हेर्नुहोस्।
दिदी कतिखेर आउनु होला?
आउँछ अहिले
कता जानुभयो?
बारीतिर
ए, अनि वस्तुहरू के के पाल्नु भएको? गाई गोरु बाख्राहरू के के छ त?
छ, गोरु पनि छ, बाख्रा पनि छ, कुखुरा पनि छ।
खै देखाइदियो।
आनन्दले बसेर खाने हो। अब काठमाडौँ बसेर धुलो धुवाँ खाएर बस्नुभन्दा यहाँ फ्रेस हावा, फ्रेस पानी होइन, अब आनन्दले बस्ने।
ए हजुर।
अब ए बुहारी, अचार छिटो छिटो बनाउ न। ओहो ढिलो भयो नि, खै अलि यसो गर खै, ए पाहुना आइसके। ल अझ अब अलिअलि मलाई
ल
ल हामी यसो दिदीलाई बारीतिर हेरेर आउँछौँ है।
ल ल
ल यतैबाट तलतिर
कस्तो रमाइलो बिस्तारै बग्नु भएको रहेछ।
हो नि। आहा, त्यही त। नमस्कार।
नखाने
ल यता त
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार दाजु। ल यता चाहिँ यस्तो रमाइलो गरेर बस्नु भएको
खाइयो हिँड्दै जति
के अरे एकछिन बस्ने, नास्ता सास्ता खाएर बल्ल जाने हो फुपू।
रहेछ। त्यही त मालिकजी यतै बारीतिर।
खाने हो त्यहीँ खाएर यहीँ कति खाने हो।
ए ल यतै हो त नि।
दिदी दङ्ग पर्नुहुन्छ होला हामी आएको देखेर है।
अब गयौँ है, बस है।
आहा, यहाँ त।
यो बिरुवाहरू कति राम्रो राम्रो यो बिरुवा। बा, गाउँ त गाउँै ठिक हो क्या। अब तिन तिनवटा केटी हटाइदिएँ, अनि उही केटी हटाइदिएस् तैँले निकाल्दिस् भन्नु नसकेर होला, अनि फुत्त गाउँमा आएर लुकेर बस्नु खोज्यो होला। लुकेर बस्नु त मरिगए पनि दिन्न क्या म। म पनि माझ घरे माईली हो क्या माईली। के के गर्नुपर्छ के के गर्नु पर्दैन मलाई पनि थाहा छैन। त्यत्तिकै भने हुन्छ? उसको गाउँमा आयो भनेर म आउनु सक्दिनँ भन्ने सोच्या होला। म चाहिँ कम्तीको छु कि यत्तिकै यो सावित्री र त्यो देवर भाउजू पनि फेरि मलाई खोजेर किन हिँड्नु पर्यो होला। म बुढा खोजेर भेट लिएर त आइहाल्छु नि, खोजेर लुटुटुटु हिँड्यो भन्छ गाउँमा। के हो के हो, म त केही बुझ्न सकिनँ। बा काफल रहेछ, काफल टिप्नु पर्यो। काफल पनि होइन छै रहेछ हौ, राम्रोसँग छ क्या हो, टिपिदिन्छ है म। अब रुख चढेर काफल टिप्नु पर्यो, घाँस काटेर लिएर त्यही नभएका म घाँस काट्ने जङ्गली जस्तो देखेँ। हुन त जङ्गली जस्तै छ नि, यसो रुख सुख सबै चढ्छु है, त्यही भएर होला।
तर म लाँदिनँ घाँस सास, काफल टिप्ने हो खाने हो। त्यसकी आमा त कति गाह्रो पो रहेछ त हौ, गाउँमा बस्नु नि सजिलो त कहाँ छ भने। त्यसै त माझ घरे माईली राक्षस नि भन्ने मलाई। काफल साफल बाँदरले भन्दा चौखण्डे टिपेर खाइदिन्छ, जे पर्छ पर्छ लाजा। मिठो। अब टिप्नु चाहिँ टिप्यो, राख्नु केमा हो? फालफुल त फेरि प्रशस्तै हुँदैन हुने रहेछ। मिठो रहेछ। यो के भयो? साँच्चीकै राक्षसनी त राक्षसनी नै हो क्या। रुख चढ्नु त राम्रैसँग आउँदो रहेछ त, सानोमा मात्रै चढेको थिएँ, अझै पनि पो चढ्दो रहेछ त नि। काफल पनि फेरि सबै सिद्धिएको होला। काफल पाक्यो काफल पाक्यो भने चाहिँ यही हो कि क्या हो, यही पो रहेछ। ला सबै गयो त झऱ्यो। यस्तो राम्रो ठाउँ, यस्तो रुखपात, यस्तो डाँडा काँडा, घमण्डी त मै हो क्या हो, घमण्डी त मै हो।
ओहो
ओहो दिदी नमस्कार।
अब
दिदी नमस्कार।
होइन, फोनमा त सुनेको थियो
हजुर।
बिरेर सावित्री माइली दिदी खोज्दै उतै आछ भनेर। के रे बुढाको नाम के हो बिर्सिन्छु क्या घरिघरि।
मेरो लागि त भिनाजु हो, तपाईँको लागि के
होइन हौ, आफ्नो बुढाको नाम नि।
धर्म।
धर्म के?
धर्म, दुईजना बुहारी र धर्मले तपाईँलाई खोज्दै आथ्यो भन्दै थियो।
ए
म त पत्या थिइनँ, पत्याउनु त साँच्चीकै पो आएको रहेछ है। कसरी त पत्ता लगायो त?
कहाँ दिदी, हामी त हिँडेर गाडी बिग्रेर त्यस्तै भएर त्यहाँ तल एकजना आमाले बाफ दिनुभयो, अनि त्यहाँ बताइदिएर अनि गएको। भिनाजु त कस्तो आनन्दले बसिरहनु भएको रहेछ।
त्यही त नि,
रमाइलो गरेर अनि दिदी खोइ त भनेको त्यहाँ माथितिर बारीमा गएको छ भनेर अनि खोज्दै आएको हजुरलाई।
बल्ल बल्ल भेट्यो।
बारीमा चाहिँ किन गयो भने त
खोइ भन्न त घाँस काट्न गयो भन्थ्यो क्या, दिदीले घाँस काट्नु होला त।
घाँस त काटिदिइहाल्छ नि। मलाई त अरूभन्दा पनि खुसी लाग्यो है।
त्यही त नि। हजुर
अब म त एक्लै आउनु पर्यो, अब बुढाले कहिले पनि बानी नसुधार्ने भयो।
हजुर हजुर,
अब तिमीहरूकै कारणले गर्दा त यो कुरा छाडिदिउँ ल, बसौँ बसौँ, यता यहाँ बसौँ।
हुन्छ
ए मैले काफल टिपेर ल्याएको।
ओहो काफल पनि छ दिदी?
यहाँ मैले
बाबु काफलको खान पाइने भयो
यहीँ बसौँ। हुन्छ
यहाँ बसौँ न, यहीँ बस्ने।
यहीँ बस्नु।
यहीँ बसौँ।
लु झऱ्यो हौ, लु काफल खाऊ,
कति राम्रो।
लु
आहा कति राम्रो काफल,
ए बाबु खानु खानु, तपाईँ नखाने?
दुई भाइ बहिनी खानु।
भोक लागिराखेको बेलामा
म त खाना अघि एउटा खाएको खै, त्यही पनि अझै खाउँ, सबैले खाँदा त मिठो लाग्छ कि।
यो
म त धेरै खाएँ नि।
कति रसिलो दिदी, कति रसिलो।
हजुर आफैले टिप्नु भएको?
अनि कसले टिप्नु त, आफैले त टिप्नुपर्छ नि।
आहा त्यही त नि, जङ्गलमा
रुखा चढ्न र हान्न चाहिँ दिदी सिपालु हुनुहुन्छ।
सिपालु।
यो घाँस काट्न दाउरा चाहिँ दिदीले खोज्नुहुन्न, बरु बोक भन्ने जति पनि बोक्नुहुन्छ
एकदम। हो त नि। आहा, कति रसिलो हो दिदी।
यो पनि हो, यो पनि औषधि हो क्या, एकवटा खाऊ न।
हो।
आहा,
साह्रै मिठो दिदी काफल त है।
औषधि काम गर्छ यसले त, जडीबुटी भने जडीबुटी हो नि
रसिलो साह्रै।
है।
अनि दिदी
खाएको मिठो छ, यो काँचा काँचा खान्छ है, म चाहिँ अमिलो।
ल खबरै नगरी फुत्तै हिँड्नु भएछ भनेको।
त्यही त हामी उहाँ।
अब के गर्नु त हौ, खबर गरिरहनु पनि त भ्याइन नि त।
अनि भिनाले के भन्नुहुन्छ त, जाने फर्किने भन्नुहुन्छ के भन्नुहुन्छ?
बुढाबुढीको कुरै भएको छैन नि।
हो र?
अब उसको ठाउँमा उसको गाउँमा म त नौलो मान्छे भन्दा नि अब म कहाँको ऊ कहाँको, अब त्यति म चिन्दिनँ।
हजुर।
उसकै परिवारसँग जे होस् राम्रै गरेर बस्नु भएको छ रहेछ रहनु चाहिँ, तर बोलाचालो त हाम्रो त्यति भएको छैन।
ए हजुर
ओइ भन्दा है भन्ने हो, म पनि घमण्डी हो नि मान्छे त, थाहा छ नि बानी।
थाहा छ दिदी। अब त घमण्ड अलिक छोडेर नि यसो फकाउने होइन जाने होइन भनेको हामीसँग।
फकाउनु मलाई फेरि त्यति मन लाग्दैन के, गल्ती गर्दिनँ, गल्ती नगरेपछि फकाउनु पनि मलाई त्यति आउँदैन।
खानु खानु बाबु, यी कस्तो मिठो।
हजुर हजुर, हो त नि।
अब भन्नु पनि कसरी,
दिदी नि खानु।
सुँगुर पाल्नु भएको रहेछ, गाई गोरु बाख्रा
हामीले नि देखाएको थियौँ अघि तर त्यही बाटो हेर्दै।
देख्यो,
देखायो भने टन्नै गोठभरि देखेको हामीले त। अनि गएको
बाख्रा गोरु सुँगुर कुखुरा, आहा मजाले पालेर बस्नु भएको रहेछ।
राम्रो लाग्यो,
साह्रै राम्रो।
राम्रो चाहिँ असाध्यै राम्रो
अनि
अमिलो भयो हौ।
है।
बारीतिर पनि पुरा तरकारी है गोलभेडाहरू लाउनु भएको रहेछ। त्यही बाटो हुँदै तपाईँलाई खोज्दै आएको नि हामी त।
अस्ति मैले क्या यसो कुरा चुहाएको, अनि तपाईँलाई यहीँ खुसी छ कि जाने त भनेको खुसी पऱ्यो बसेँ है, रहेछ।
ए
अनि मैले पनि, म चाहिँ झन् के कम्ती गर है, म पनि गर्दैन गर्नु त, तर माया त होला नि, मलाई पनि छ नि, छ भन्नु पनि
किन
किन नहुनु माया त।
नमिले त, जे भए पनि बुढा हो।
दुईजनाको लुकेको माया छ नि, बाहिर जति पड्किन्छन् नि भित्र त्यति धड्किन्छन् क्या नभेटेपछि।
हो त नि।